सुरुमा मुख्य समाचारका शीर्षकहरू।
विद्युतीय राहदानी ठेक्काबारे जर्मन दूतावासको 3 बुँदे प्रष्टीकरण, राजदूतलाई बोलाएर स्पष्टीकरण नमागिएको दावी।
भारतबाट 30,000 मेट्रिक टन युरिया साउन दोस्रो साता नेपाल आइपुग्ने, कालोबजारी भएको पाइएमा उजुरी गर्न कृषि मन्त्रालयको आग्रह।
तुइन खोलामा पहिरो खसेपछि अवरुद्ध मुगलिन नारायणगढ सड़क सञ्चालनमा, कैलाली र गुल्मीमा भएका छुट्टा छुट्टै घटनामा 2 जनाको मृत्यु।
इजरायल र इरान बीच तनाव जारी रहेका बेला कतारमा कूटनीतिक दौडधूप, अमेरिकी अधिकारीहरूसँग कतारका प्रधानमन्त्रीको वार्ता, इरानसँग भने अनिश्चित।
र इक्वेडरलाई 2-0 हराउँदै मेक्सिको फिफा विश्वकपको अन्तिम 16मा प्रवेश।
समाचार अब विस्तारमा। अदालती परीक्षणको विषय बनेको विद्युतीय राहदानी ई पासपोर्ट छपाईबारे जर्मनीले स्पष्टीकरण दिएको छ। आज 3 बुँदे स्पष्टीकरण सार्वजनिक गर्दै नेपाल स्थित जर्मन दूतावासले पासपोर्ट खरिद प्रकरणका कुनै पनि सम्भावित परिणाम र कारबाहीबारे नेपाललाई कुनै पनि चेतावनी नदिएको स्पष्ट पारेको छ। बर्लिन स्थित नेपाली कार्यवाहक राजदूत सागर प्रसाद फुयाललाई जर्मनीको संघीय विदेश मन्त्रालयमा छलफलका लागि आमन्त्रण गरिएको तर स्पष्टीकरण माग्न भने नबोलाइएको प्रश्न पारेको छ। उक्त भेटका क्रममा नेपाल पक्षलाई कुनै विरोधपत्र वा अन्य कुनै पनि आधिकारिक दस्तावेज हस्तान्तरण नगरिएको पनि दूतावासले बताएको छ। जर्मनीले आफ्नो संविधानले न्यायपालिकाको स्वतन्त्रतालाई सुनिश्चित गरेको भन्दै न्यायिक प्रक्रियाप्रति पूर्ण सम्मान गरेको जनाएको छ। केही संचार माध्यममा जर्मन सरकारले नेपालको राहदानी छाप्ने ठेक्का पाएका दुई जर्मन कम्पनीहरू भेरिडोस र म्युलबावर आईडी सर्भिसेसका विरुद्ध बिना प्रमाण भ्रष्टाचारको मुद्दा चलाइएको भन्दै गम्भीर आपत्ति जनाएका समाचार सार्वजनिक भएका थिए। ती समाचारहरूमा जर्मन विदेश मन्त्रालयले नेपाली कार्यवाहक राजदूतलाई बोलाएर लिखित विरोध पत्र बुझाएको, कम्पनीको प्रतिष्ठामा आँच पुर्याइएको भन्दै विरोध गरेको र सम्झौता रद्द गरिए क्षतिपूर्तिको कानूनी तथा आर्थिक कारवाही अघि बढाउने चेतावनी दिएको दावी गरिएको थियो। दूतावासले यसैको खण्डन गरेको हो। यसअघि नेपाल स्थित जर्मनका राजदूतलाई समेत सिंहदरबारमा बोलाएर हप्कीतप्की गरेको विषय सार्वजनिक भएका थिए। यद्यपि स्वयं राजदूत उडो जुएन भोल्सले भने यो विषयको खण्डन गर्नुभएको थियो।
कृषि वन तथा पर्यावरण मन्त्रालयले रासायनिक मलको कालोबजारी भएको पाइएमा उजुरी गर्न भनेको छ। मन्त्रालयले स्थानीय तहमा मलको कालोबजारी वा अनियमितता भएको पाइएमा उजुरी गर्न बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म हटलाइन नम्बर तथा क्यूआर कोड मार्फत गुनासो दर्ता गर्ने व्यवस्था गरेको जनाएको हो। मन्त्रालयले आगामी साउन महिनाभित्र करिब 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्राउने तयारी गरेको छ। किसानलाई राहत हुने गरी धानबालीको लागि थप आवश्यक पर्ने मलको आपूर्ति सुनिश्चित गर्न मन्त्रालयले विभिन्न माध्यमबाट मल आयात प्रक्रिया अघि बढाएको जनाएको हो। सम्झौता अन्तर्गत नेपालबाट आयात हुन लागेको 30,000 मेट्रिक टन युरिया मल साउनको दोस्रो साता नेपाल आइपुग्ने भएको छ। अन्तर्राष्ट्रिय अर्थात ग्लोबल टेन्डर मार्फत विभिन्न मुलुकबाट 1,80,000 मेट्रिक टन रासायनिक मल मध्ये 60,000 मेट्रिक टन डीएपी र 1,20,000 मेट्रिक टन युरिया रहेको छ। मन्त्रालयले मध्यपूर्वमा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा मलको उपलब्धता घटे पनि किसानलाई राहत हुने गरी मल आपूर्ति गर्न लागेको र यस वर्ष मन्त्रालयले हालसम्मकै बढी रासायनिक मल आयात गर्ने लक्ष्य लिएको जनाएको छ।
राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 1:15 बजे बस्ने बैठकमा दुई मन्त्रीसँग मौखिक प्रश्नोत्तर र एक संकल्प प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची राखिएको छ। बैठकको सुरुमै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री कार्यालयबाट प्राप्त पत्रको बेहोरा जानकारी गराउनुहुनेछ। त्यसपछि परराष्ट्र मन्त्री शिशिर खनाल र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलसँग मौखिक प्रश्नोत्तर हुने कार्यसूची रहेको छ। यस्तै बैठकमा सभा सदस्य रेणु चन्दले प्रविधिको प्रयोग गरी हुने लैंगिक हिंसा रोकथाम, नियन्त्रण एवं महिलाको हकको संरक्षण र न्यायमा पहुँच सुनिश्चित गर्न कानूनी, नीतिगत तथा संस्थागत व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गर्ने संसद सचिवालयले जनाएको छ।
बजेटमाथि छलफल गर्न आज मध्य प्रदेशसभाको बैठक बस्दैछ। प्रदेशसभामा आजदेखि विनियोजन विधेयक अन्तर्गत आगामी आर्थिक वर्ष 83-84 का लागि विनियोजन भएको विषयगत मन्त्रालयका शीर्षकमाथि छलफल हुने भएको हो। प्रदेशसभा बैठक दिउँसो 1 बजेको लागि बोलाइएको छ। प्रदेशसभा सचिवालयका सचिव बासु प्रसाद कोइरालाका अनुसार प्रदेशसभामा आजदेखि सरकारको विनियोजन विधेयकमाथि छलफल प्रारम्भ गर्ने सम्भावित कार्यसूची रहेको छ। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 41 अर्ब 13 करोड़ 86 लाख रुपियाँको बजेट विनियोजन गरेको छ।
चितवनको इच्छाकामना गाउँपालिका 5 तुइन खोलामा आज बिहान सुक्खा पहिरो खस्दा बन्द भएको मुगली नारायणगढ सड़क सञ्चालनमा आएको छ। पहिरो पन्छाएसँगै अहिले सड़कमा यातायात सुचारू गरिएको सड़क डिभिजन भरतपुरले बताएको छ। डिभिजन भरतपुरले हेभी मेसिन प्रयोग गरी तत्काल पहिरो हटाएको थियो। मनसुन भित्रिएसँगै भएको वर्षा र बाढीका कारण देशका विभिन्न राजमार्गहरूमा अवरोध छ। नेपाल प्रहरीका अनुसार सिन्धुपाल्चोकको 12 विषय 9 स्थित अरनीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। बीपी राजमार्गको खुरकोट नेपालथोक कटुन्जे बेसी खण्डमा सवारी सञ्चालनमा रोक लगाइएको छ। इलामको राजदुवालीमा मेची राजमार्ग पनि एकतर्फी मात्र सञ्चालनमा छ।
कैलाली र गुल्मीमा भएका छुट्टा छुट्टै घटनामा दुईजनाको मृत्यु भएको छ। गुल्मीको धुरकोट गाउँपालिका 5 मन्टारीमा बँदेलका लागि राखेको करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 60 वर्षीय हुमकला भण्डारी रहेकी छिन्। उनका श्रीमान 66 वर्षीय भेषराज भण्डारीले आफ्नै घरदेखि करिब 150 मिटर टाढा बारीमा बिजुलीको पोलबाट करेन्ट प्रवाह गरिराखेका थिए। सोही करेन्टमा परेर उनकी श्रीमती हुमकला गम्भीर घाइते भएकी थिइन्। उपचारको लागि तमघास लगिएकोमा आज बिहान चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। करेन्ट प्रवाह गर्ने भेषराजलाई प्रहरीले पक्राउ गरेको छ। यस्तै कैलालीको गोदावरी नगरपालिका 4 को बासकोटामा निर्माणाधीन सेफ्टी ट्याङ्कीको खाल्डोमा डुबेर 5 वर्षीय बालिका शशिका मल्ल केसीको मृत्यु भएको छ। बाजुराको बुढी गंगा नगरपालिका 7 घर भई केसी हाल मामा घरमा बस्दै आएकी थिइन्। हिजो साँझ खेल्ने क्रममा निर्माणाधीन सेफ्टी ट्याङ्कीको खाल्डोमा खसेर डुबेको अवस्थामा उनी मृत फेला परेकी थिइन्।
चितवन राष्ट्रिय निकुञ्जभित्रको जंगल सफारी सेवा आजदेखि बन्द हुने भएको छ। निकुञ्जले वर्षातको समयमा भलबाढी आउने, रूख ढलेर बाटो अवरुद्ध हुने जस्ता कारणले पर्यटकलाई थप असहज हुने जनाउँदै सफारी बन्द गरेको हो। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार अर्को सूचना नगरिएसम्मका लागि सफारी सेवा बन्द गरिएको छ। वन्यजन्तु र चराचुरुङ्गीको प्रजननका लागि बर्खायाम उपयुक्त समय हुने, निकुञ्जभित्रका कच्ची वन पथहरू बिग्रिने, जंगलमा भएका ससाना खोल्सा खोल्सीमा भलबाढी आउने, रूख ढलेर बाटो अवरुद्ध हुने जस्ता कारणले गर्दा सफारी बन्द गरिएको हो। निकुञ्जले हरेक वर्ष वर्षातको समयमा सफारी बन्द गर्दै आएको छ। निकुञ्जभित्र हुने सफारी रोकिएको भए पनि सामुदायिक वनहरूमा हुने सफारी भने नरोकिने उहाँले बताउनुभयो।
ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानामा फैलिएको बर्ड फ्लू नियन्त्रण उन्मुख देखिएको छ। असार 5 गते पुष्टि भएको बर्ड फ्लू संक्रमण हाल नियन्त्रण उन्मुख रहेको चिडियाखाना प्रशासनले जनाएको छ। संक्रमण देखिए लगत्तै चिडियाखाना बन्द गरी प्रभावित क्षेत्रलाई सुरक्षित बनाउने, संक्रमित तथा बिरामी जीवजन्तुको उपचार गर्ने र भाइरसको फैलावट रोक्न विभिन्न नियन्त्रणात्मक उपाय अपनाइएको थियो। पछिल्लो परीक्षणका आधारमा असार 12 गते यता चिडियाखानाभित्र बर्ड फ्लूको नयाँ संक्रमण नदेखिएको हो। संक्रमणको वास्तविक अवस्था अध्ययन गर्न चिडियाखानामा बर्ड फ्लू नियन्त्रण अध्ययन समिति गठन गरिएको छ। पशु सेवा विभागले भने काठमाडौँ उपत्यकामा बर्ड फ्लूको जोखिम अझै कायम रहेको जनाएको छ। विभागका अनुसार उपत्यकाका विभिन्न क्षेत्रमा बर्ड फ्लू तीव्र रूपमा फैलिएकाले सतर्कता अपनाउनु पर्ने अवस्था छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र इरान बीच तनाव जारी रहेका बेला कतारको राजधानी दोहामा कूटनीतिक दौडधुप तीव्र बनेको छ। कतारका प्रधानमन्त्री तथा विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीले अमेरिकी विशेष दूतहरू स्टिभ विटकफ र जारेड कुशनरसँग दोहामा भेटवार्ता गर्नुभएको छ। इरानी वार्ताकारहरू पनि दोहामै छन्, तर अमेरिकी र इरानी पक्षबीच तत्काल कुनै पनि प्रत्यक्ष वार्ताको कार्यतालिका नरहेको बताइएको छ। इरानले युद्धविराम तथा तनाव न्यूनीकरणका लागि आफ्ना शर्तमा दृढ अडान राखेको छ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले प्यालेस्टाइनी शरणार्थीका लागि काम गर्ने राष्ट्रसंघीय नियोगमा देखिएको $100 मिलियन वित्तीय अभाव आपूर्ति गर्न सदस्य राष्ट्रहरूलाई आग्रह गर्नुभएको छ। कडा खर्च कटौती र मितव्ययिताका उपाय अपनाउँदा अपनाउँदै पनि यो संस्था अहिले बन्द हुने अवस्थामा पुगेको महासचिव गुटरेसले बताउनु भएको छ। गुटरेसले महासभाको विशेष बैठकलाई सम्बोधन गर्दै इजरायलले नियोगमाथि लगाएका आरोपहरू पछि संस्थाले व्यापक सुधारका कदम चालेको र आफ्ना नीतिहरू परिमार्जन गरेको समेत स्पष्ट पार्नुभयो। यो नियोगले गाजा, कब्जा गरिएको वेस्ट ब्याङ्क क्षेत्र, लेबनान, जोर्डन र सिरियामा रहेका करिब 26 लाख प्यालेस्टाइनीहरूलाई खाद्यान्न सहायता, शिक्षा, स्वास्थ्य, सामाजिक सेवा र आश्रय प्रदान गर्दै आएको छ।
र अब खेल समाचार। सह आयोजक मेक्सिको फिफा विश्वकप 2026 को अन्तिम सोह्रमा प्रवेश गरेको छ।
मेक्सिको सिटी स्थित अस्ट्रेका स्टेडियममा आज बिहान भएको खेलमा इक्वेडरलाई 2-0 गोलले हराउँदै घरेलु टोलीले अन्तिम सोह्रमा स्थान पक्का गरेको हो। मेक्सिको जितमा राउल जिमेनेज र जुलियन क्विनोनेसले एक एक गोल गरे। खेलको 21औं मिनेटमा जुलियनले गोल गर्दै पहिलो अग्रता दिलाएका थिए। 31औं मिनेटमा राउलले गोल गर्दै मेक्सिको अग्रता दोब्बर बनाए। त्यसपछि दुवैतर्फबाट गोल हुन सकेन र मेक्सिको घरेलु मैदानमा 2-0ले विजयी भयो। यससँगै मेक्सिकोले अपराजित यात्रा कायम राखेको छ। मेक्सिकोले 40 वर्षपछि विश्वकपको नकआउट चरणमा जित निकालेको हो। यसअघि मेक्सिकोले सन् 1986 यता कुनै पनि नकआउट खेल जित्न सकेको थिएन। आज राति विश्वकपमा इंग्ल्याण्ड र कंगो भिड्नेछन्।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
विद्युतीय राहदानी ठेक्काबारे जर्मन दूतावासको 3 बुँदे प्रष्टीकरण, नेपाली राजदूतलाई बोलाएर स्पष्टीकरण नमागिएको दावी।
भारतबाट 30,000 मेट्रिक टन युरिया साउन दोस्रो साता नेपाल आइपुग्ने, कालोबजारी भएको पाइएमा उजुरी गर्न कृषि मन्त्रालयको आग्रह।
तुइन खोलामा पहिरो खसेपछि अवरुद्ध मुगलिन नारायणगढ सड़क सञ्चालनमा कैलाली र गुल्मीमा भएका छुट्टा छुट्टै घटनामा 2 जनाको मृत्यु।
इजरायल र इरान बीच तनाव जारी रहेका बेला कतारमा कूटनीतिक दौडधुप, अमेरिकी अधिकारीहरूसँग कतारका प्रधानमन्त्रीको वार्ता, इरानसँग भने अनिश्चित।
र इक्वेडरलाई 2-0ले हराउँदै मेक्सिको फिफा विश्वकपको अन्तिम सोह्रमा प्रवेश।